नमस्कार, म सुजित कुमार झा, एभी न्युज खबरको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी चाहिँ एकजुट भइरहेका छन्। कहिले चाहिँ एकजुट भइरहेका खबरहरू आउँछन् भने कहिले चाहिँ अब हामी एकजुट हुन्न भने त्यस्ता खबरहरू पनि विभिन्न स्रोतहरूबाट आइरहेछन्। यथार्थ के हो? राष्ट्रिय जनता पार्टीका जो चाहिँ एकजुटका लागि एउटै पार्टी बनाउने अभियानमा लाग्नुभएका राजेन्द्र महतो हामीसँग यहाँ हुनुहुन्छ। महतोजी, सबैभन्दा पहिला एभी न्युजमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब के छ, कहाँसम्म पुग्यो पार्टी एकताका कुरा समाजवादी पार्टीसँग?
समाजवादी पार्टीसँग एकताको कुरा विगत 5-7 महिनादेखि चल्दैछ। पार्टीले निर्णय गरेर विचार मिल्ने पार्टीहरूसँग एकता मोर्चा गर्नुपर्छ भनेर कुरा अगाडि बढेको हो र समाजवादी पार्टीसँग एकता नै गर्नुपर्छ भनेर दुवै पार्टीको बिचमा पत्राचारहरू पनि भएको छ र अनौपचारिक रूपले वार्ता भइरहेको छ। कुराहरू सही मिलिसकेका छैन। अब कुरा नमिलेसम्म एकता हुँदैन, एकता नभएसम्म विभिन्न प्रकारका समाचारहरू आइरहन्छ। कहिले हुने भयो एकता, कहिले नहुने भयो एकता, यो स्वाभाविक हो। यो प्रक्रिया नटुङ्गेसम्म विभिन्न प्रकारका समाचार आउनु स्वाभाविकै हो। दुईवटा पार्टी मिलाउन कठिन हो। 6 महिनाको कठोर आन्दोलन, मधेस आन्दोलन भएको थियो, त्यो त्यत्रो ठुलो आन्दोलन हुँदा पनि हाम्रा समस्याहरू त हल भएन, सम्बोधन भएन, किनभने त्यो संसदमा खोज्दो रहेछ ताकत। अब संसदमा अब ताकत पुगेन भने, दबाब पुगेन भने गर्दो रहन्छ। त्यसैले वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टको विकल्पमा चाहिँ मुलुकमा शक्ति तयार गर्नुपर्छ। पहिचानवादी, अधिकारवादी, मधेसी, थारू, जनजातिहरू सबै मिल्नुपर्छ, हम मुस्लिम सबै हामी मिल्नुपर्छ र एउटा बलियो ताकत देशमा निर्माण गर्नुपर्छ, एउटा शक्ति निर्माण गर्नुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ र त्यो शक्तिले मात्रै बाध्य पार्न सक्छ। हाम्रा संविधान संशोधनका सवाल, मधेसीका सवाल, यो दोकानदारी चलाएर हुँदैन। यो चाहिँ अब सानो साना यो पार्टी बनाएर चाहिँ जनताको समस्या हल हुँदैन। साना पार्टी बनाएर कोही चाहिँ दुई चारवटा सिट ल्याएर मन्त्री हुन सक्छ, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न सक्छ, तर जनताको समस्या हल हुन सक्दैन। त्यसैले दुवै पार्टीले चाहिँ शक्ति निर्माणमा चाहिँ लाग्नुपर्छ। त्यसको लागि समाजवादी, राजपा मिल्नुपर्छ र अन्य पहिचानवादी, अधिकारवादीहरू, थरुहट पार्टीहरू, हिमाल पहाड तराई मधेसका अधिकार र पहिचानका लागि लड्ने, स्वाभिमानका लागि लड्ने सबै शक्तिहरू मिल्नुपर्छ र ठुलो ताकत एउटा बनाउनुपर्छ, जो ताकत चाहिँ संसदमा एउटा बलियो शक्तिको रूपमा आओस् र संविधान संशोधन गर्न चाहिँ प्रभावकारी भूमिकामा आओस् र सरकारलाई बाध्य गर्न सकोस्।
राजेन्द्र महतोजी, अहिलेसम्म चाहिँ हामी कुन ठाउँमा पुगेका छौँ? किनकि एउटा कन्फ्युजनको स्थिति तपाईँको पार्टीका कार्यकर्ताहरूमा पनि देखिएका छन्, नेताहरूमा पनि देखिएका छन्, किनकि टप लेभलमै कुरा भइरहेको छ। कहाँसम्म पुगेका छौँ?
अब के छ भने हाम्रो पार्टीभित्र स्वाभाविक कुरा नमिलेसम्म त कन्फ्युजन भइरहन्छ नि। अहिले कुरा नमिलेसम्म वार्ता समितिको संयोजक म भएकोले अब त्यो कुन कुन कुरा मिल्यो, मिलिसकेपछि आधिकारिक औपचारिक रूपले बताउने हो, नमिलेसम्म त म के साथीहरूलाई बताउने हो। अहिलेसम्म अनौपचारिक रूपमा वार्ता भएको छ, सकारात्मक वार्ता भएको छ, कतिपय कुरा धेरै नजिक पनि आएको छ। जस्तै दुईवटा पार्टी छ, दुईवटा पार्टीको नामै छुट्टा छुट्टै छ। राष्ट्रिय समाजवादी के अरे समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी नेपाल। अब छुट्टा छुट्टै नाउँ हो, एउटा नाउँ गर्नु पर्यो। कुनै एउटा नाउँमा त एउटा पार्टी गरेर त विलय त हुँदैन, दुइटै पार्टीको नाउँ चाहिँ समायोजन गर्नु पर्यो। अब त्यही कुरा मिलाउन धेरै कठिन भयो। अहिले आएर नजिकमा पुगेको छ। जनताको, राष्ट्रिय जनता पार्टीको नाम र समाजवादीको नाम दुइटै नाम जोड्नुपर्छ र हामीले चाहिँ जनता शब्द जोडियोस् र उताले समाजवादी चाहिँ जोडियोस् भन्ने कुरा आएको छ। दुइटै मिलेर एउटा नाउँको निर्माण हुन्छ त त्यो नजिक पुगेको छ। त्यस्तै तपाईँको चुनाव चिन्ह र पार्टीको झन्डाको सन्दर्भमा एउटा पार्टीको चुनाव चिन्ह अर्को पार्टीको झन्डा राख्न सकिन्छ। जस्तै राजपाको चाहिँ चुनाव चिन्ह छाता छाप राख्न सकिन्छ, के अरे समाजवादी पार्टीको झन्डा राख्न सकिन्छ। त्यो कुराहरू सहमतिको नजिक पुगेको छ।
त्यस्तै गार्जियनसिपमा चाहिँ बुजुर्ग नेता हाम्रो मोहन ठाकुरजीलाई आदरणीय नेतालाई राख्नुपर्छ, त्यो पनि चर्चा हामी चलाएका छौँ, प्रस्ताव हालेका छौँ। यो ठुलो जुन वैकल्पिक शक्ति हुन्छ त्यसको चाहिँ गार्जियनसिप चाहिँ अब एउटा बुजुर्ग नेतालाई पनि दिनुपर्छ भनेर हामीले भनेका छौँ।
त्यही कुरा आइरहेछन्। तपाईँहरू चाहिँ अधिकारका कुरा गरिरहनु भएको छ, विपक्षका चाहिँ सबल विपक्षतिर लाग्नु भएको छ भने उपेन्द्र यादवको चाहिँ सुरुदेखि नै इतिहास रहेको छ, उहाँ चाहिँ सत्तामै बढी केन्द्रित हुनुभएको छ। दुई ध्रुवकै रूपमा देखिएको छ, एकातिर विपक्ष मन पराउने, एकातिर चाहिँ सत्ता मन पराउने, त्यो दुई ध्रुवलाई मिलाउने कसरी, किनकि यहाँ धेरै चर्चाको विषय छ।
बिल्कुल बिल्कुल छ, बिल्कुल ठिक भन्नुभयो। अब विगतमा के भयो त्यसको अब त्यो विगतको कुरा हो र जवाब उहाँले दिने हो, मैले दिने होइन। अहिलेको दिनमा जुन एकताको कुरा भएको, एकताको प्रयोजन के हो, एकता किन गरे हो? एकता सत्ता र सरकारको लागि गरे होइन र 17 दुना 34 सिट बनाउनलाई पनि गरे होइन। एउटा वैकल्पिक काङ्ग्रेस कम्युनिस्टको विकल्पमा जो अधिकार र पहिचानको लागि, स्वाभिमानको लागि जो काम यहाँका ठुला भनाउँदा पार्टी, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीले गर्न सकेन, त्यसको लागि शक्ति निर्माण गर्ने, शक्ति निर्माणको लागि, वैकल्पिक शक्ति निर्माणको लागि सरकारमा बसेर हुँदैन, सङ्घर्षमै जानुपर्छ। एउटा राष्ट्रिय आन्दोलनको, राष्ट्रिय सङ्घर्षको चाहिँ तयारी गर्नुपर्छ। त्यो तयारीमा हामी लागेका छौँ। त्यो चाहिँ म भने नि, मधेस हिमाल पहाड तराई मधेसका मधेसी जनजातिमा
तपाईँहरू लाग्नु भएको छ, तर फेरि उपेन्द्रजी पनि लाग्नु पर्यो नि, किन
हो त लागेन भने एकता हुँदैन, नलागेन भने होइन सरकारमा बस्नु भने बस्नुहोस्, के भएर हामी सङ्घर्ष त गर्न सकिहाल्छ नि,
यो मूल विषय नै यही हो कि उपेन्द्रजी सरकार छोडेर तपाईँहरूसँग आउनुहुन्छ कि आउनुहुन्न,
आउनुपर्छ। किनभने यो उद्देश्य पूर्तिको लागि सरकार छोड्नुपर्छ र मलाई लाग्छ सरकार छोड्नुहुन्छ। 30 गते उहाँहरूको यो कार्तिक 30 गते बैठक छ, त्यो बैठकमा यो एजेन्डा चाहिँ यसमा छलफल गर्ने भनेर भनिएको छ, हामीलाई जानकारी दिएको। त्यो 30 गतेको बैठकमा हामी यसमा पनि छलफल गर्छौँ केन्द्रीय समितिबाट। र हामीलाई के विश्वास छ भने एकताको लागि त्यहाँ त्यो पार्टीभित्र ऱ्याङ्क एन्ड फाइल एकताको लागि तयार छ, वैकल्पिक शक्तिको लागि तयार छ, सङ्घर्षको लागि तयार छ। त्यसैले सरकार र सत्ता कुनै ठुलो कुरा होइन, त्यो चाहिँ त्यसको लागि चाहिँ सङ्घर्ष रोक्नुपर्छ र एकीकरण रोक्नुपर्छ, जानु हुँदैन। त्यो मानसिकता त्यो ऱ्याङ्क एन्ड फाइलमा देखिएको छैन।
कति दिन लाग्ला? किनकि यो त धेरै दिनदेखि कुरा चलिरहेछ नि। यदि
अब यो चाहिँ चाँडै टुङ्गाउनुपर्छ हामीले भने हौँ, किनभने यो लामो गरेर हुँदैन। यो कार्तिक महिना 30 गते त हो, 30 गतेसम्म मलाई लाग्छ यसमा टुङ्गो लाग्नुपर्छ, 30 गतेसम्म टुङ्गो लाग्छ होला,
त्यो हामी विश्वस्त हौँ कि 30 गतेसम्म चाहिँ दुवैजना चाहिँ एउटा पत्रकार सम्मेलन गरेर हात उठाएर गर्नुहुन्छ।
हामी त्यही विश्वास, किनभने शक्ति निर्माणमा समाजवादी पार्टी पनि संलग्न हुने हो भने, अब सरकार र सत्तामा संलग्न हुने हो भने त छँदैछ, रहिरहनुहुन्छ, हामीले के आपत्ति छ र होइन? त्यो पार्टीको आफ्नो निर्णय, हामीलाई केही भन्नु छैन। तर शक्ति निर्माण गर्नु छ, जनताको समस्या, पहिचानवादी मधेसी जनजाति थारू मुस्लिम लगायतका समस्याको समाधानमा जाने हो भने वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ र सङ्घर्षमा जानुपर्छ, राष्ट्रिय आन्दोलनमा जानुपर्छ, त्यसको तयारी गर्नुपर्छ। त्यसको लागि सरकार छोड्नुपर्छ र त्यस्तो सरकार जो सरकार केही गरिरहेको छैन, जो सरकार खालि नकारात्मक कुराहरू मात्रै आइरहेको छ, जो असफलतातर्फ गइरहेको छ, अब त्यो सरकार चाहिँ त्यो सरकारमा बसेर चाहिँ कुर्सीको लागि मात्रै बसेर त के होला र? त्यसैले मलाई लाग्छ आगामी बैठकमा, यो 30 गतेको बैठकमा समाजवादी पार्टीले उपयुक्त निर्णय गर्छ र सरकार छोड्ने निर्णय गर्छ र सङ्घर्षको लागि एउटा वैकल्पिक शक्ति निर्माणको अभियानमा, जो अभियान राजपाले थालेको त्यो अभियानमा सामेल हुनुहोला भनेर हामीले विश्वास गरेका छौँ।
एकातिर एउटा कुरा के आइरहेछ भने 6वटा अध्यक्ष तपाईँको पार्टीमा, त्यसले चाहिँ रोटेसन सिस्टम गरिदिएका छन्, अर्कोतर्फ चाहिँ फेरि उपेन्द्र यादवलाई ल्याएर एउटा चाहिँ पार्टी राजपा हुन नसकेको बेला त्यसलाई पनि ल्याउनु कति चाहिँ सान्दर्भिक हुन्छ?
एकदम ठिक प्रश्न गर्नुभयो र यो कुरा चाहिँ केही साथीहरू व्यापक रूपमा उठाएको छ। राष्ट्रिय जनता पार्टी नेपाल एकीकरण 6 पार्टी मिलेर गऱ्यौँ हामीले, 6 पार्टी मिलेर गऱ्यौँ र महाधिवेशनबाट 6लाई एउटा सङ्गठनमा ल्याउने भनेर हामीले कुरा गरेका थियौँ। दुर्भाग्य के रह्यो भने एक वर्षभित्रै गर्नुपर्ने थियो, तर साथीहरू तयार भएन, गर्न सकेन। एक वर्षपछि अर्को एक वर्षमा गऱ्यो भन्यो, अनि 2 वर्षमा पनि भएन, अनि अर्को फेरि तेस्रो वर्षमा गर्ने भन्यो र त्यो पनि तयारी भइरहेको छैन। 8 लाख साहस संस्था गाउँ गाउँमा गएको छ, अत्तो पत्तो छैन, कहिले आउने हो, के गर्ने हो। त्यो चाहिँ साहस संस्था सक्रिय संस्था जो मुख्य पूर्वाधार चाहिँ महाधिवेशनको लागि हो। गाउँ अधिवेशन भएन भने, वडा भएन भने माथि केही पनि हुन सक्दैन। त्यसैको चाहिँ टुङ्गो लागिरहेको छैन। त्यसको भनाइको मतलब अलि अप्ठ्यारोहरू भइरहेको छ, तयारी पुगिरहेको छैन। त महाधिवेशन त पार्टीको त गर्नै पर्छ। त महाधिवेशन अब छवटा पार्टी मिलेर बनेको राजपाले आफ्नो महाधिवेशन गर्न सकेन, पार्टी नै अगाडि नबढाउने, शक्ति नै नबनाउने, अनि यो दोकानदारी चलाइराख्ने त हुँदैन नि, भागभन्डा गरिराख्ने अनि यसमै रमाइराख्ने त हुँदैन। त्यसैले यो महाधिवेशन त गर्ने हो। महाधिवेशन एकता भइहाल्यो भने संयुक्त महाधिवेशन हुन्छ, राजपा र समाजवादीको संयुक्त महाधिवेशन हुन्छ। त्यो एउटा निश्चित अवधिमा हामी गर्ने त्यसमा लाग्छौँ। त्यसको तयारी हुँदैछ। अब यो एकता यदि हुने हो भने हाम्रो महाधिवेशन भएको छैन, सङ्गठन एक भएको छैन, अनि कसरी अगाडि बढ्ने होला, समायोजन कसरी हुने होला, त्यो एउटा चिन्ता हुनु स्वाभाविकै हो। अब त्यसको लागि एकदम सहज उपाय हामीले निकाल्नुपर्छ। त्यो सहज उपाय के भने त्यसमा हामी छलफल गर्दैछौँ। भोलि फेरि हामी पर्सि बैठक बस्दैछौँ हामी 8 गते, त्यसमा हामी छलफल गर्छौँ। एउटा के प्रस्तावमा छलफल भइरहेको छ भने यो महाधिवेशन प्रक्रिया अलिक जटिल भयो। विधान नियम कानुन सब हेरेर, संस्थाहरू सब त्यो हेरेर मात्रै वैधानिक रूपले नियम के अरे महाधिवेशन हुन्छ, अधिवेशनहरू हुन्छ। त्यसको चाहिँ अहिले तत्कालै एउटा तयारीको लागि महाधिवेशनमा पार्टीकै आफ्नै महाधिवेशन जानु परे पनि तयारीको लागि र एकतामा जानु पर्यो भने समायोजनको लागि सङ्गठन चाहियो, एउटा पार्टी चाहियो, एउटा सङ्गठन चाहियो। छवटा सङ्गठन हुँदैन, छवटा के अरे कमिटी बनाएर समायोजन हुँदैन, एउटा कमिटी चाहियो। त्यसको लागि एउटा प्रस्तावमा हाम्रो छलफल के भइरहेछ भने यो तदर्थ समितिहरू निर्माण गर्ने, सम्मेलन गरेर, अधिवेशन गरेर होइन कि सम्मेलन गरेर, कार्यकर्ता सम्मेलन गरेर तदर्थ समिति निर्माण गर्ने। वार्डभरिका कार्यकर्ता एक ठाउँमा जम्मा हुने हो भने त्यहाँ वार्ड सम्मेलन हुन सक्छ। सबै नेता कार्यकर्ता वार्डभरिको ठाउँमा बस्यो भने त सम्मेलन भयो र त्यो सम्मेलनले एउटा वार्ड तदर्थ समिति निर्माण गर्ने र वर्गीय सङ्गठनहरू पनि हाम्रा छ, त्यो पनि जिम्मेवारीको बाँडफाँड गर्न सकिन्छ। एक दिन हामी पुरै देशमा ल आज वार्ड सम्मेलन हामी गर्ने, वार्ड वार्डका कार्यकर्ता एक ठाउँ बस्नु पर्यो र आफ्नो आफ्नो तदर्थ समिति बनाउनु पर्यो। तदर्थ समिति भनेको पर्मानेन्ट समिति होइन, त्यो टेम्पोररी समिति हो, त्यो त काम गर्नलाई तत्काललाई हो, अर्को अधिवेशन भएसम्मको लागि हो। ल तदर्थ समिति निर्माण गर्ने भने हामीले सर्कुलर गऱ्यो भने अधिकांश वार्डमा एकै दिनमा तदर्थ समिति हाम्रो एउटा कमिटी बन्छ, छवटा सट्टा एउटा कमिटी बन्छ, पार्टीको पनि बन्छ, वर्गीय सङ्गठन पनि, के अरे युवा मजदुर किसान महिला लगायतका सङ्गठनहरू पनि हाम्रो बन्छ वर्गीय। त्यस्तै हाम्रो एक दिनमा अर्को दिनमा चाहिँ पालिकाहरूमा गाउँपालिका नगरपालिकामा ल सम्मेलन गर्ने कार्यकर्ताको सबै गाउँपालिका नगरपालिकामा एकै दिन चाहिँ हाम्रो आफ्नो आफ्नो गाउँपालिका बसिहाल्छ सम्मेलन। सम्मेलन भए त्यो सम्मेलनले गाउँपालिका नगरपालिका कमिटी बनाइदिन्छ पार्टीको र वर्गीय मञ्चको पनि बनाउँछ। त्यस्तै तेस्रो दिनमा एकै दिनमा क्षेत्रीय सम्मेलनहरू भेला गरायो भने क्षेत्रीय सम्मेलन हुन्छ र त्यो सम्मेलनले क्षेत्रीय कमिटी प्रदेश स्तरको क्षेत्रीय समिति र संसदीय निर्वाचन क्षेत्र स्तरको क्षेत्रीय समिति निर्माण गरिदिन्छ। र अर्को चौथो दिनमा चाहिँ के भन्छ भने सबै जिल्लामा जिल्ला सम्मेलन गरिदियो भने जिल्ला के अरे तदर्थ समिति बन्छ र पार्टीको पनि बन्छ, वर्गीय सङ्गठन पनि बन्छ। यस प्रकारले जिल्लासम्म चारवटा कार्यक्रम गऱ्यो भने 4 दिनमा एक एक दिन बिराएर 2 दिन बिराएर 8 दिन 10 दिनमा एउटा सङ्गठन निर्माण सप्ताह चलायो भने त्यो हाम्रो पुरै देशमा एउटा कमिटी, छवटा होइन एउटा कमिटी बनिहाल्छ। र त्यो कमिटी त्यसपछि विधानसभाको पनि के भन्छ यो प्रदेशको पनि बनाउन सकिन्छ। त एकै दिनमा सरी के भन्छ त्यो समिति बन्यो भने त्यो समितिले हाम्रो पार्टीको महाधिवेशन गर्नु पर्यो भने पार्टीको महाधिवेशन पनि सघाउँछ, त्यसले तयारीको रूपमा काम गर्छ नि, तयारी समितिको रूपमा त्यो तर समितिले काम गर्छ। र इनकेस एकता भइदियो, कुरा मिल्यो भने नै एकता हुने हो। एकता त मतलब एउटा एक हातबाट ताली त बज्दैन नि। अब दुइटैको सबै कुरा मिल्यो भने हामी बराबरीको आधारमा एकता गर्ने भने हो, सरकार छोड्नुपर्छ र बराबरीको आधारमा गर्ने भने हो। यो सिद्धान्त मान्यो भने नै एकता हुने हो, नत्र भएन भने त हुँदै हुँदैन नि। त्यसैले त्यो यदि एकता हुने हो भने त्यहाँ समायोजनको लागि पनि काम लाग्छ यो कमिटी तर समिति।
अनि अध्यक्ष को बन्ने?
अब
दुवैजना।
होइन, गार्जियनसिपमा त हाम्रो राजपाको तर्फबाट के भन्छ नि हाम्रो आदरणीय नेता मोहन ठाकुरजीलाई के भन्छ गार्जियनसिप दिनुपर्छ भनेर कुरा चलिरहेको छ, माथि राख्नुपर्छ कुरा चलिरहेको छ। अब कुरा भइरहेछ र मलाई लाग्छ यो राम्रो हुन्छ, स्वीकार हुन्छ। उनलाई प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई समाजवादीमा नम्बर 1 मा हुनुहुन्छ, तर उहाँ त त्यसै पनि देश दुनियाँको लागि त प्रधानमन्त्री भइसकेका नेता, उहाँलाई के अरे कुनै अप्ठ्यारो नै छैन नि त मान्नलाई।
प्रधानमन्त्री।
तर बुजुर्गको हिसाबले र मधेस भनौँ नि अहिले मूल आधार त मधेसै नै हुने हो, त मधेसलाई सम्मान त चाहियो नि त, त्यो हिसाबले पनि राम्रै हुन्छ। त्यो चाहिँ पहिचानवादी मधेसी जनजातिलाई पनि सम्बोधन गर्नुपर्छ यो के भन्छ यो वैकल्पिक शक्ति निर्माणको लागि। त्यसको लागि पनि हामीले चाहिँ त्यो एउटा त्यसमा उहाँ हाम्रो डाक्टर बाबुराम भट्टराईको तर्फबाट नै यो कुरा आइरहेको छ होइन, सम्मान गर्नुपर्छ र चाहिँ हामी वैकल्पिक शक्ति निर्माणमा जसरी जे हुन्छ हामी गर्नुपर्छ भनेर त्यो चाहिँ खुला रूपले उहाँ कुरा गरिराख्नु भएको छ।
कतिजना चाहिँ राजपाकै अध्यक्ष मण्डलका केही व्यक्तिहरू चाहिँ असन्तुष्ट देखिएका छन् पार्टीका, यो के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब कस्तो छ भने चिन्ता असन्तुष्ट हुने म कुनै कारण देख्दैन, असन्तुष्ट हुनु भएन। अब के छ भने तर यो राजपा जस्तो त नयाँ एकीकरणमा त हुँदैन। राजपामा त कस्तो हो भने जसको जेसुकै हैसियत भए पनि बराबरी हैसियत बनाइयो, त्यो चाहिँ त्यो सिद्धान्तले मिल्दैन वास्तवमा। त्यो कुरा एकताको सिद्धान्तको विपरीत हामीले त्यो सम्झौता गरिदियौँ।
जसको जति शक्ति छ त्यति।
हो, जसको जति शक्ति त्यही औकातमा गर्नु पर्थ्यो, त्यो गरेको भए राजपा अहिलेसम्म ठुलो पार्टी बनिसक्थ्यो। तर त्यो नगरेको कारणले पार्टीको सङ्गठन अगाडि बढ्न सकेन के। त्यसैले कुरा कहाँ त्यो भने केही साथीहरू अब यो जुन सुविधा प्रयोग भइरहेछ, जुन बराबरीको हैसियत जुन छ, त्यो त बराबरीको हैसियत त्यहाँ हामी चाहिँ अब 6वटा अध्यक्ष त्यहाँ फेरि अध्यक्षै भएर बसौँला, त्यो अवस्था त छैन। त्यो अवस्थामा तलमाथि जाला। मेरो म आफै पनि ठाकुरजी एक नम्बर जानु हो तर मेरो त कति नम्बरमा आउने हो होइन, त आफै म झर्नुपर्छ भनेपछि सबै साथी आफ्नो, किन दुईवटा पार्टी एक ठाउँमा गएपछि समायोजन त गर्नुपर्छ, समायोजन गरेर त्यो चाहिँ त मिलाउनु पर्छ। त त्यो चाहिँ एकै नम्बरमा 6वटा हामी अध्यक्ष चाहिँ अध्यक्षै भएर बसौँला, त्यो अवस्था आउँदैन। त्यो नआएपछि हुनसक्छ केही साथीलाई चिन्ता लागेको हुनसक्छ। अब त्यो बराबरीको हैसियत चाहिँ जुन राजपामा उपभोग गरियो, हैसियत नभए पनि बराबरीको हैसियत उपभोग गरियो, अब त्यो समाजवादी सङ्घको एकीकरणमा त्यो सिद्धान्त लागू हुनेवाला छैन। त त्यो तिलमिलाहट हुनसक्छ, त्यो चिन्ता हुनसक्छ, त्यो तर त्यो गर्नु हुँदैन। मेरो विचारमा सबै आफ्नो आफ्नो भनेको मतलब म ठाकुरजी एक नम्बर बस्नु भने म पनि एकै नम्बर बस्छु, अब त्यो त भन्न मिलेन नि।
अनि महतोजी, सङ्घीय सरकारसँग, केपी ओली नेतृत्वको सरकारसँग तपाईँहरूको कस्तो सम्बन्ध रहेछ? अलिक फरक प्रश्न।
त्यो त सम्बन्ध त अस्ति त समर्थन गर्दाखेरि त आशाका साथ गरेका थियौँ, त्यसैले एउटा एउटा सरकारलाई समर्थन गरेको पार्टीको रूपमै हामी थियौँ। तर केही संशोधनको कुरा नगरेपछि, रेशम चौधरी हाम्रा सांसदलाई रिहाई नगरेपछि, मुद्दाहरू फिर्ता नगरेपछि हामी समर्थन फिर्ता लिइसकेका छौँ। अब हामी प्रतिपक्षमा बसेका छौँ र हाम्रो प्रतिपक्ष भनेको हामी संसदमा जो मूल प्रतिपक्ष हो त्योभन्दा त्यो मूल प्रतिपक्षको काम चाहिँ हामीले गरेको, नाउँ चाहिँ काङ्ग्रेस हो, तर मूल प्रतिपक्षको काम त हामीले गरेको, राजपाले गरेको। त्यसैले सरकारको सन्दर्भमा सरकारले राम्रो काम गर्यो भने त राम्रो भन्नुपर्छ, नराम्रो गर्यो भने उसको विरुद्धमा जानुपर्छ। सरकारले राम्रो काम गरिरहेको छैन, हामी त्यसै पनि प्रतिपक्ष हो र प्रतिपक्षको भूमिका हाम्रो धर्म हो। सरकारको विरुद्धमा, सरकारले गलत काम गरेको विरुद्धमा चाहिँ हामी जानुपर्छ, गइरहेको। अब यो समाजवादी पनि चलिरहेछ समाज।
कतिले अध्यक्ष कतिले के भनिरहेछ भने राजेन्द्र महतोजीको र केपी ओलीजीको भित्रै भित्रै राम्रै सम्बन्ध रहेछ, केही कुराहरूमा मन पनि मिलिरहेछ, तर संविधान संशोधन मात्रै विवाद देखिएको कुराहरू पनि आइरहेछ नि।
अब मुख्य त संवैधानिक संशोधन हो। केपीजीको अनुहार राम्रो छ भने अब मैले त कुरूप अनुहार त भनिदिनु भएन, तर काम मुख्य कामै न हो। कामै गरेन भने त राम्रो के भने आशा त गरेकै थिएँ केपी ओलीप्रति, हामी त धेरै आशा गरेर नि केपी ओलीलाई समर्थन पनि गरेको हो नि त। समर्थन माया त गर्न खोजेकै हो। त्यो त संसदमा म त रोस्टमबाट भने हो, दिल ठुलो गर्नुहोस्, पार्टी ठुलो भयो तपाईँ दिल ठुलो गर्नुहोस् र पुरै देशलाई मिलाउनुहोस्, पुरै हिमाल पहाड तराई मधेसका शोषण उत्पीडन परेको जनतालाई सम्बोधन गर्नुहोस् र एउटा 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 मुलुकलाई समृद्धितर्फ लैजानुहोस् भने हो। खोइ त गएन नि त, गरिरहेको छैन। त्यसैले के हुन्छ त्यो चाहिँ नीति सिद्धान्त आदर्शमै कुरा मिलेन भने, कामै गरेन भने त कसरी हुन्छ? त्यसैले व्यक्तिको केपी ओलीको होइन कि सत्ताको सरकारको नस्लीय चिन्तन र सोचको विरोध गर्नुपर्छ। व्यक्तिको विरोध गर्दा के, शासन सत्ताको सरकारको उसको गतिविधि क्रियाकलाप र निर्णय उसको हामीले विरोध गरे हो। त्यसको नेता केपी ओली, त केपी ओलीको पनि विरोध त भइहाल्छ नि।
महतोजी, अन्तमा फेरि 30 गतेसम्म हामी प्रतीक्षा गरौँ। हजुरले भन्नुभयो नि कार्तिक 30 गतेसम्म केही हुन्छ भनेर।
हामी आफै प्रतीक्षामा छौँ त तपाईँ प्रतीक्षामा त बस्नु पर्यो नि त। 30 गते उहाँको सरकार सम्बन्धी निर्णय बडा महत्त्वपूर्ण निर्णय हुन्छ र पार्टीभित्र जुन बाँकी विषय छन्, जुन कुरा मिलाउनु पर्ने विषय छन्, नेतृत्वको व्यवस्थापन र सङ्गठनको समायोजन, यो पनि त्यतिकै महत्त्वपूर्ण विषय हो। यो विषयहरूमा पनि हामी छलफल चलाइरहेको छौँ, भइरहेको छ अहिले पनि, र यो बिचमा त्यो पनि हामी मिलाउने प्रयास गर्छौँ र 30 गतेको निर्णय पनि पर्खिने हाम्रो उद्देश्य रहेको छ। र यो बिचमा यो वैकल्पिक शक्ति निर्माणमा समाजवादी चाहिँ पनि आओस्, त्यो चाहिँ नेतृत्वमा चाहना छ, दुईटै पार्टीमा चाहना छ। तर त्यसको लागि त सरकार त छोड्नु पर्यो, सरकार कुरा त मिलाउनु पर्यो। यो आशा गरौँ 30 गतेसम्म प्रतीक्षा गरौँ नि।
पार्टी एकता पनि 30 गतेसम्म एउटा सङ्केत आइहाल्छ।
30 गतेसम्म एउटा सङ्केत आउँछ समाजवादीसँग पार्टी त एकता वैकल्पिक शक्ति हामी वर्षौँ वर्षौँ त समाजवादी त मिसनमा सामेल हुने हो कि होइन त्यो 30 गतेसम्म पर्खौँ, हेरौँ।
30 गतेसम्म चाहिँ राजेन्द्र महतोजी उहाँ हुनुहुन्छ, उहाँ चाहिँ आशावादी हुनुहुन्छ, निकै आशावादी, र उहाँ भन्नुहुन्छ 30 गतेसम्म राम्रो प्रतिफल आउँछ र हामी चाहिँ एक भएर जाने कुरो चाहिँ हामी सार्वजनिक गर्छौँ र त्यसका लागि तपाईँहरू प्रतीक्षा गर्नु र हामी पनि आशावादी छौँ र त्यसका कार्यहरू गरिरहेको छौँ भने अर्कोतर्फ चाहिँ सङ्घीय सरकारसँग निकै उहाँ असन्तुष्ट हुनुहुन्छ। चाहिँ एकातिर अन्य कार्यहरू पनि गरिरहेका छैनन् भने संविधान संशोधनका मुद्दामा पुरै उदासीन रहेको केपी ओली नेतृत्वको सरकारलाई उहाँ भनिरहनु भएको छ।